Chicken Achar.
Hello साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ चिकन अचार बनाउन गइरहेको छु। मैले चाहिँ अचारको लागि मसलाहरू तयार पारिसकेको छु। टिमुर र मरिचको धुलो अनि चिल्ली फ्लेक्स, अनि यसमा चाहिँ मैले जिरा, धनियाँ, सोफ र के अरे कालो जिरालाई हालेको छु, अनि बेसार अनि अदुवा र लसुनलाई पनि चप गरेर तयार पारिसकेको छु, अनि यता नुन। अब म चाहिँ हजुरहरूलाई अचार बनाएर देखाउनेछु। मैले चाहिँ मासुलाई अगाडि नै नुन र बेसारले म्यारिनेट गरेर अब म चाहिँ अचार बनाउनुतिर लागेँ है त साथीहरू। कन्तीलाई चाहिँ मजाले तातिन एकछिन छोडिदिने। कन्ती राम्ररी तातिसके पछाडि चाहिँ तेल लगाइदिने।
तेल चाहिँ मासुको क्वान्टिटी अनुसार नै युज गर्नुहोला। मासु फ्राई गर्दा चाहिँ तेल एकदम राम्ररी तातेको हुनुपर्छ। राम्रोसँग तेल तातेको कन्तीमा चाहिँ मासु टाँसिँदैन। मासुलाई राम्ररी चलाएर एकछिन फ्राई हुन छोडिदिने। अब चाहिँ मासु फ्राई भइसकेको छ। मैले चाहिँ मासु फ्राई गरेको तेलमा नै लसुन र अदुवालाई पनि फ्राई गरिदिएँ। जिरा, धनियाँ, सोफ, चिल्ली फ्लेक्स, बेसार र तोरीको पेस्टलाई पनि हालिदिएँ। ग्यासको फ्लेमलाई लो बनाएर मजाले चलाइदिएँ। टिमुर, टमाटर प्युरी र अघि फ्राई गरेर राखेको अदुवा लसुनलाई पनि एड गरिदिएँ। मसला राम्ररी पाकिसकेपछि मासुलाई पनि एड गरिदिएँ। अचारलाई चटपटा टेस्ट दिनका लागि मैले चाहिँ चाट मसलाको प्रयोग गरेँ। यो चाहिँ अप्सनल हो, तपाईँहरूलाई मन पर्दैन भने चाहिँ स्किप गर्नुहोला। अचार हल्का सेलाएपछि भिनेगर हालिदिने। भिनेगर हालेपछि लगभग अचार चाहिँ रेडी भइसकेको छ। यो अचार चाहिँ मैले मेरो श्रीमानलाई बाहिर पठाउनलाई तयार पारेकी छु। मेरो भिडियोलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्ते, फेरि भेटौँला।